हर्क साम्पाङले झस्काइदिएर दलका दलदलमा फँसेकाहरू पनि अहिले हर्ककै बाटो अवलम्बन गर्दै अगाडि बढेका छन्।
फसेका।
साँच्चै बाटो जसले खोलिएको भए पनि त्यो बाटो गन्तव्यसम्म पुग्नको लागि, हिँड्नको लागि चाहिँ सबैलाई आह्वान गर्छु। तर पनि कसैको क्रिटिसाइज गरेर, कसैलाई चाहिँ नि क्रिया प्रतिक्रियामा नकारात्मक शब्द दिएर, नराम्रो बोलेर, कसैलाई लालछना लगाएर श्रमदान हुँदैन, सम्मान हुँदैन। र श्रमदान र सम्मानका लागि चाहिँ निस्वार्थ भएर, निस्वार्थी भएर र साँच्चै देश, साँच्चै गाउँ र साँच्चै समाज परिवर्तनको लागि लाग्न चाहिँ आह्वान गर्छु।
अहिले पछिल्लो समय हर्क साम्पाङको, हुन त धेरै हर्क साम्पाङको क्लिपहरू भाइरल हुन्छ। अहिले अर्को पछिल्लो समय एउटा अनौठो तरिकाको एउटा क्लिप भाइरल भएको छ। उहाँ चाहिँ जुन त्यो नालीभित्रै पसेर पुरै उहाँले बेल्चा हानिराख्नु भएको छ, गैँती हानिराख्नु भएको छ।
हजुर, तपाईँले भनेको हो, म तपाईँले भनेको भिडियो मैले हेरिसकेँ।
हजुर
त्यो मैले त्यो हेर्दाखेरि चाहिँ पहिला नालीभित्र भन्ठाने मैले, अनि पछि हेर्दै जाँदाखेरि चाहिँ त्यो छोटो पुल होला, त्यो पुल मुनिको चाहिँ भागमा उहाँ पसेर बेल्चाले चाहिँ त्यो माटो तान्दै गर्नुभएको देखिन्छ।
हजुर अँ अँ त्यो उभिएर खन्न मिलेन, पुरै बस्यो।
मिलेन, त्यहाँ त जो बसे पनि बस्ने नै हो, को तल्लापट्टि थियो त्यही पस्यो भनेपछि त्यहाँ पसेर खन्दै गरेको देखिन्छ।
अँ हजुर अँ
होइन, एउटा त कसैलाई निर्देशन दिएर घरमा बसेर या त कार्यालयमा बसेर या ऊ डिलमा बसेर ठुलाठालु बनेर चाहिँ छ नि, रातो कार्पेटमा धान रोप्न जाँदा मन्त्री बसे यसरी, या त कुनै चाहिँ कृषि उद्घाटनमा जाँदाखेरि चाहिँ नि रातो कार्पेटमा बसे यसरी बस्न सक्थे नि त अर्को पनि।
अँ अँ हजुर हजुर उहाँलाई अहिले त त्यो बस्न छुट छ, उहाँलाई
तर उनी गएरै हाफकटु र गन्जीमा भित्र छिरेर काम गर्नु पर्दैन थियो।
आफै भित्र छिरेर।
त्यो काम गरेकोमा हर्क साम्पाङलाई धन्यवाद।
हजुर
समाज परिवर्तन सम्भव छ
आफैबाट।
आफैबाट सुरु गरेको कारणले यो श्रमदान अझ बढ्ने छ, बढ्नेवाला छ। मलाई धरानबाट दुईजना भाइहरूले तपाईँ एकचोटि धरान आइदिनुहोस् न भनेर चाहिँ म्यासेज पठाउनु भएको थियो मेसेन्जरमा।
हजुर अँ हजुर
अनि मैले भने म धरान आएँ भने चाहिँ म तपाईँहरूलाई सम्झिउँला, धेरैजनाले बोलाउनु भएको छ, आउने इच्छा छ, समय मिलेको छैन भनेर मैले उत्तर पठाएँ।
अँ अँ हजुर
जो मैले यसो भन्दै गर्दा धरान एकचोटि सबैले अहिलेको श्रम पार्क, मायाको धराने बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री अवलोकन गरेर साँच्चै गरे के हुन्न र भन्ने हेर्नका लागि चाहिँ जिम्मेवार पर्सनहरू पहिला त्यहाँ पुग्नुहोस्, अरूलाई गाली गर्नुभन्दा पहिला त्यहाँ पुग्नुहोस्, त्यहाँ भएका कमी कमजोरी लिएर आएर मिडियामा भनिदिनुहोस् भनेर चाहिँ सबैलाई सुझाव दिन चाहन्छु।
अँ हजुर बेसार अँ हजुर अँ हजुर अँ अब यहाँले कुरो गरिहाल्नुभयो माया धराने बेसार, माया धराने साबुन अहिले भटाभट बनिराखेको छ। माया धराने साबुनको अहिले उद्घाटन त भएको छैन अहिले, तर तयार भइसकेको सम्पूर्ण त्यहाँनिर प्रोडक्सन भइराखेको अवस्था छ।
हजुर, एकदम एकदम, हजुर
अब उहाँले भनिराख्नु भएको छ दुईवटा फ्याक्ट्री भयो, अर्को पनि अब उद्योग खोल्दैछौँ भनेर उहाँले स्टार्ट हालिसक्नु भएको छ। एउटा बोतलबाट एउटा प्लास्टिकबाट बन्ने बोतल, एउटा फर्निचर खोल्ने, उद्योग खोल्ने भनेर उहाँले भनिसक्नु भएको छ, आह्वान भनिराख्नु भएको छ। अब एउटा मेयरले एउटा कार्यकालमा यसरी ती तीनवटा फ्याक्ट्री, जो सानो होस् ठुलो होस् जति पनि स्थानीय तहले एउटा भ्याउँछ हो, त्यो खोल्दै हुनुहुन्छ उहाँले।
हजुर
अब देशभरिका 753 वडाका स्थानीय तहका प्रमुखहरूले, नगरपालिका, उपनगरपालिका, महानगरपालिका, गाउँपालिकाले यसरी यसरी नै खोल्दै जाने हो भनेदेखि देशमा आयो स्रोत त त्यहाँका जनताहरूले दुई चारजनाले भए पनि रोजगार त पाउने हुन्थ्यो होला।
हजुर हजुर हजुर।
तर अब यसलाई पनि निर्मूल पार्नको लागि उहाँमाथि विरोध भइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यो चाहिँ एउटा, यसलाई चाहिँ के बुझ्नुपर्छ भने एउटा स्वतन्त्र मेयर कोहीबाट बन्देजमा बस्नु पर्दैन, कानुनको दायराभित्र बसेर कानुनी मापदण्डभित्र रहेर सबै काम गर्न पाउने अधिकार प्राप्त भएका कारणले उनलाई सजिलो भयो।
हजुर पर्दैन। अँ हजुर अँ
उनले अहिले दुईटा खोले, अब अर्को खोल्छु भनेर चाहिँ नि भन्ने आँट गरे भने अरूलाई पहिला त आफ्नो दल मिलाउनु पर्यो, त्यसपछि आफ्नो दलका पनि कार्यकर्ता मिलाउनु पर्यो, अर्को नेतासँग आशीर्वाद लिनु पर्यो।
हजुर पर्यो, मिलाउनु पर्यो, लिनु पर्यो।
ती सबै गर्दाखेरि सम्भव नभएका कारणले कल कारखाना उद्योग धन्दा नचलेका, नखुलेका र सम्भव नभएको। हेर्नुहोस्, काठमाडौँको मुटुमा साँच्चै महानगरपालिकाले पनि गएर त्यहाँ चाहिँ उपस्थिति भएर काम गर्नको लागि धेरै जोडजुलुम गरेको एउटा फोहोर सङ्कलन गरेर प्रशोधन गर्ने जलाउने मेसिन छ।
हजुर गरेको। अँ हजुर।
जो त्यो जलाउने मेसिन गोकर्णेश्वर नगरपालिकाले लिएर आएर चाहिँ राख्यो, त्यसलाई कार्यान्वयन गर्न नदिँदै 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 अहिले पनि सुचारू रूपले चलेको छैन।
नगरपालिकामा।
म त्यो चलेको छैन भन्ने आधार मसँग एउटा मात्रै छ।
हजुर।
म एकचोटि केही सामानहरू त्यहाँ जलाउनै पर्ने, नष्ट गर्न नपाउने थियो, जलाएरै नष्ट गर्नुपर्ने, साना मिसिनले त टाइम लाग्छ भनेर त्यहाँ लैजाँदाखेरि हरेक विविध क्रिया प्रतिक्रिया गर्दै त्यहाँको पूर्व मेयरको फोनलाई पनि अस्वीकार गरेर त्यो जलाउन दिएन, जलाइएन।
हजुर। नपाउने। लाग्छ। पाइएन।